नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा, शिक्षक सेवा र अन्य विभिन्न सार्वजनिक संस्थानको तयारीमा लाग्नुभएको तपाईहरूको तयारीलाई थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले दिनौँ जस्तो अति महत्त्वपूर्ण परीक्षाको दृष्टिकोणले अति सम्भावित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित हुने गरेका छौँ। आज भने 2078 जेठ 12 गतेको गोरखापत्रमा प्रकाशित गोरखापत्र ज्ञान सागर अन्तर्गत अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भएका छौँ। लागौँ वस्तुगत प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा छ, वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? यो विक्रम सम्वत 2078 वैशाख 23 गते चाहिँ उहाँको निधन भएको हो। विक्रम सम्वत 1994मा सिन्धुपाल्चोकको चौतारामा जन्मिनुभएका प्रधानलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डन भोइस उपनामले पनि चिनिने गरिन्छ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रधानका यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नजाऊ है गोरेटो त्यो गाउँको, तिमीलाई अचेल कहाँ भेटौँला लगायतका दर्जनौँ गीत चर्चित छन्। दोस्रो प्रश्न रहेको छ, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको हो? यो विक्रम सम्वत 2078 वैशाख 30 गते चयन हुनुभएको हो। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको हैसियतले नेतामा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको हो। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको हो। उहाँले वैशाख 31 गते पद तथा गोपनीयताको शपथ गर्नुभएको थियो। नेपालको संविधान जारी भएपछि उहाँले पहिलो पटक र सङ्घीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। तेस्रो नम्बर प्रश्न रहेको छ, इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? यो वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति हो। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रका सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन र दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने गर्दछ। नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? यो विक्रम सम्वत 2073 साल वैशाख 24 गतेका दिन पहिलो पत्रकारिता दिवस मनाइएको हो। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको हो। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको हो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक र 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको छ। नेपालमा फोटो पत्रकारिताको सुरुवात पनि गोरखापत्रबाट नै भएको हो। विक्रम सम्वत 1984 वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन थालेको हो। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालैपालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको छ। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 पहिलोपटक 55,555 रुपियाँ राशिसहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको थियो। पाँचौँ प्रश्न रहेको छ, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11मा अन्त्य भएको थियो। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मचाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28मा सुरु भएको थियो। छैटौँ प्रश्नमा रहेको छ, sweet cream coated red Antigua orange discovery yellow कुन फुलका प्रकार हुन्? यसको सही उत्तर सयपत्री फुलका प्रकार हुन्। सातौँ प्रश्नमा रहेको छ, अम्लेजगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? यसको सही उत्तर हो भैँसालोटन। आठौँ प्रश्नमा रहेको छ, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो परिभ्रमण। पृथ्वीले 23 घन्टा 56 मिनट 4.9 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ।
9 नम्बर प्रश्नमा रहेको छ, सामान्यतः ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? यसको सही उत्तर हो 25 देखि 40 किलोमिटरको उचाइमा रहेको हुन्छ। दशौं प्रश्न रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई चिनिन्छ। हिमनदीले बगाएर ल्याएको हिमो, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? यसको सही उत्तर हो हिमोड ताल। 12औं प्रश्न, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? यसको सही उत्तर हो 16वटा। यो चौथो शिखर सम्मेलनले 16वटा सहयोगका क्षेत्र तय गरेको छ। चौथो सम्मेलनले सहयोगका क्षेत्र 2 थप गरी 16वटा थपेको हो। 13औं प्रश्न रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यसको सही उत्तर हो मन्त्री परिषद हो। 14औं नम्बर प्रश्न रहेको छ, आवश्यकतामा आधारित उत्प्रेरणको सिद्धान्त नेट थ्योरीका प्रतिपादक को हुन्? यो अब्राहम मास्लो रहेका छन्। 15औं नम्बर प्रश्न रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? यसको सही उत्तर हो स्थिति शक्ति, पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानी हुने शक्ति, कुनै स्पिरिट दबाउँदा वा तन्काउँदा स्पिरिटमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। 16औं नम्बर प्रश्न, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यो सन् 1901 देखि प्रदान गर्न थालिएको हो। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गर्ने गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था गरिएको छ। 17औं प्रश्न, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यसको सही उत्तर हो लियोनिङ हर्क्विज। सन् 2007 अर्थशास्त्र अन्तर्गत सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने चाहिँ मलाला युसुफजाई हुन्, सन् 2014मा पाएकी थिइन्। प्रश्न नम्बर 18, दर्दीखोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यो 27 मेगावाट रहेको छ, जुन लमजुङ जिल्लामा रहेको छ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको आर्थिक वर्ष 77-78 भित्रै विद्युत उत्पादन थालिने योजनाले जनाएको छ। 19औं प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? यो विक्रम सम्वत 2072-78 हो, 87, विक्रम सम्वत 2072-87 रहेको छ। प्रश्न नम्बर 20, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यो विक्रम सम्वत 2002 जनवरी 1 देखि युरो मुद्रालाई प्रचलनमा ल्याइएको हो। 21 नम्बर प्रश्न रहेको छ, चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ? यो वस्तुमा उत्पन्न हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति, बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित रहेको हुन्छ। प्रश्न नम्बर 22, छोरीलाई दाइजोको रूपमा चिउरीको बुट दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो चेपाङ जातिमा रहेको छ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ सो चिउरीको बोट दिने गरिन्छ चेपाङ जातिमा। प्रश्न नम्बर 23, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? यो कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा रहेको छ। विक्रम सम्वत 2068को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। 24 नम्बर प्रश्न रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? यसको सही उत्तर हो कमान्डरी किताबखानाले गर्दथ्यो। 25औं प्रश्न छ, आदि प्रायग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाटलाई चिनिन्छ। 26औं प्रश्न रहेको छ, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीटपतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार भनिन्छ। 27औं नम्बर प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? यो विक्रम सम्वत 2063 असोज 6 गते हो, जुन रु 5 को नोटलाई नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट सार्वजनिक गरेको अथवा चलन चल्तीमा ल्याएको हो। 28औं नम्बर प्रश्न रहेको छ, नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? यो विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि वितरण गरेको। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। 29औं नम्बर प्रश्न रहेको छ, नेपालले सर्वप्रथम बिपा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स हो। यो 1983 मे 2 मा चाहिँ नेपालले बिपा सम्झौता गरेको थियो। प्रश्न नम्बर 30, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? यसको सही उत्तर लेबनान। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरू, यदि हजुरहरूले अझै पनि हाम्रो टार्गेट लोकसेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि तपाईँलाई यस्तै यस्तै भिडियोहरू फेरि नोटिफिकेसन मार्फत प्राप्त गर्न सहजै सफल हुन सक्नुहुन्छ। र यी हाम्रा सामग्रीलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला। आजको लागि यति नै, हस्त धन्यवाद।